नमस्कार, कार्यक्रम प्रमोसनमा यहाँलाई स्वागत छ। म गोकुल काफी। कार्यक्रम प्रमोसन शिक्षा, स्वास्थ्य, रोजगार, कृषि, उद्योग, व्यापार, पर्यटन सबैको सामूहिक प्रवर्धन गर्ने हाम्रो प्रयास। कार्यक्रम प्रमोसनमा आज हामी इलाम जिल्लामा रहेको जुबिल्यान्ट इलाइट लगायत इलामलाई एउटा एजुकेसन हबको रूपमा विकास गर्ने योजना सहितको प्रस्तुति लिएर आएका छौँ। कार्यक्रम प्रमोसन इलाम एउटा शिक्षाको हिसाबले र स्वास्थ्यको हिसाबले एउटा उपयुक्त ठाउँको रूपमा विकास भइरहेको छ। इलामलाई एजुकेसन हब बनाउने विषयमा हामीले सम्बन्धित सरोकारवालाहरूसँग केही कुराकानी पनि राख्यौँ। के साँच्चै इलामलाई एजुकेसन हबको रूपमा विकास गर्न सकिन्छ त? हेरौँ नागरिक समाज इलामका अध्यक्षसँगको कुराकानी।
यो शिक्षाको एउटा केन्द्रको रूपमा र अर्को चाहिँ एउटा स्वास्थ्यको केन्द्रको रूपमा। यसका चाहिँ विभिन्न कारणहरू छन्। एउटा चाहिँ के भन्दाखेरि इलाम चाहिँ शिक्षाको हिसाबले चाहिँ चिनिन्छ नेपालमा चाहिँ सुरु सुरुमा शिक्षा गर्ने हिसाबले पनि त्यो हाम्रो एउटा लिगेसी पनि हो, हाम्रो एउटा इतिहास पनि हो र अहिले पूर्वाधारहरू बनेका छन्, केही राम्रा स्कुलहरू खास गरेर संस्थागत विद्यालयहरू हामी कहाँ चाहिँ छन्। त्यसले गर्दाखेरि त्यो पूर्वाधार हामीसँग छँदैछ र केही हदसम्म हामीसँग त्यो जनशक्ति पनि छ। त्यसले गर्दाखेरि शिक्षामा पनि हामी चाहिँ गुणस्तरीय विद्यालयहरू, शिक्षण संस्थाहरू स्थापना गरेर बाहिरका विद्यार्थीहरू, भन्नुहोस् न झापामा यति धेरै गर्मी हुन्छ, अब झन् यो चाहिँ क्लाइमेट चेन्जको कारणले गर्दाखेरि वर्षेनी चाहिँ गर्मी बढिरहेको छ। त्यसले गर्दाखेरि त्यतातिरका विद्यार्थीहरू पहिले पहिले यहाँहरूलाई थाहा छ काठमाडौँ पोखरातिरबाट पनि हाम्रा विद्यार्थीहरू चाहिँ दार्जिलिङ कालिम्पोङतिर लगेर पढाउने चलन थियो। त्यति बेला चाहिँ आफ्नो ठाउँमा राम्रा स्कुलहरू थिएन, शिक्षण संस्थाहरू थिएन, त्यसैले बाहिर जानु पर्यो हो। अब हामीले यहाँ नै त्यस किसिमका शिक्षण संस्थाहरू चाहिँ ठड्याउन सक्यौँ भने त्यसको सम्भावना छ। र लगत्तै हामी चाहिँ इलाममा रहेको एउटै मात्र यो जुन सरकारी क्याम्पस छ, महेन्द्र रत्न बहुमुखी क्याम्पस, यसमा हामीले 2-3 वर्ष अगाडिबाट चाहिँ हर्टिकल्चर फ्याकल्टी पनि समावेश गऱ्यौँ। अब हामी बिएससी एजी पनि यहीँबाट चाहिँ हामी उत्पादन गर्छौँ। त्यसै गरेर हामीले कलेजलाई चाहिँ एउटा विश्वविद्यालयमा रूपान्तरण गर्नको निम्ति प्रयासहरू गरिरहेका छौँ। त्यस कारणले यो हामी चाहिँ इलामलाई एजुकेसन हब बनाउनको निम्ति चाहिँ अभियानमै छौँ, लागि नै रहेका छौँ। र यो सँगसँगै इलामलाई एउटा स्वास्थ्यको पनि एउटा केन्द्र बनाउने चाहिँ हाम्रो सोचाइ हो। किन भन्दाखेरि चाहिँ हाम्रो उत्तरतिर ताप्लेजुङ, पाँचथर जस्ता दुईवटा जिल्लाहरू पनि पर्छन्। अब भन्नुहोस् न, तपाईँको चाहिँ खुट्टा फ्र्याक्चर भयो, तपाईँ चाहिँ ट्र्याक्सनमा बस्नु पऱ्यो भने झापाको त्यो गर्मीमा के हुन्छ होला भनेपछि हामीले यहाँ त्यो चाहिँ सुविधा हामीले ल्याउन सक्यौँ भनेदेखि चाहिँ त्यो चाहिँ मान्छेहरूलाई यो हावापानीको हिसाबले पनि सजिलो हुन्छ, सुविधाजनक हुन्छ। अहिले पनि हामीसँग चाहिँ 50-52 शय्याको अस्पताल छँदैछ, अर्को एउटा निजी अस्पताल छ। हामी क्रमशः यसलाई चाहिँ अपग्रेड गर्दै लगेर एउटा चाहिँ गुणस्तरीय एउटा चाहिँ मेडिकल सेन्टरको रूपमा पनि इलामलाई डेभलप गर्नुपर्छ भनेर लागेको छ।
भौगोलिक हिसाबले होस् वा हावापानीको हिसाबले होस्, स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने शिक्षा क्षेत्रको एउटा महत्त्वपूर्ण सम्भावना रहेको बताउनुहुन्छ इलामका जिल्ला शिक्षा अधिकारी।
चाहिँ नेपालको चाहिँ सीमामा जोडिएको स्कुल हो र कतिपय जिल्ला हो र कतिपय चाहिँ के रहेछ भन्दाखेरि शिक्षाका धेरै कुराहरू चाहिँ अब हाम्रो नेपालमा चाहिँ छिमेकी मुलुकबाट पनि भित्रिएका रहेछन्। र पहिला पहिला दार्जिलिङमा राम्रा राम्रा स्कुलहरू लिएर यहाँका चाहिँ अलिकति जो शिक्षाप्रति चाहिँ अलिकति बढी चासो राख्ने तिनीहरूले दार्जिलिङमा पढाएको इतिहास पनि छ। अब इलामको वातावरण र दार्जिलिङको वातावरण वास्तवमा केही पनि अन्तर छैन र यहाँको वातावरण, हावापानी, अब यहाँका वर्षौँ अगाडिदेखि शिक्षामा भएको लगानी, अब विद्यालयहरूको अवस्था अनि समग्रमा यहाँका मान्छेहरूको शिक्षाप्रतिको एउटा चिन्तनलाई हेर्दाखेरि त्यो सम्भावना, तपाईँले भन्नुभएको सम्भावना बोकेको ठाउँ यहाँ छ। अब इलाममा के छन् भन्दाखेरि एउटा भौगोलिक हिसाबले, पर्यावरणको हिसाबले, हावापानीको दृष्टिकोणले अत्यन्त राम्रा स्थानहरू छन्, जसले स्वास्थ्यको दृष्टिकोणले पनि अब विद्यालय भनेको कुरा के रहेछ भने शिक्षा कहाँ जोडिन्छ भने स्वास्थ्यसँग जोडिँदो रहेछ। र कतिपय ठाउँमा यहाँ विद्यार्थीहरू बाहिरका विद्यार्थीहरू आएर पढ्छन्। यद्यपि क्याम्पसमा पनि हेरौँ, यहाँ पश्चिमी नेपाल, सुदूरपश्चिमका विद्यार्थीहरू पनि आएर पढेका छन् र कतिपय निजी विद्यालयमा हेर्नुहुन्छ भने यहाँ अन्यत्र जिल्लाका, बाहिरी जिल्लाका विद्यार्थीहरू पनि आएर पढेका छन्। र ती विद्यार्थीलाई किन तपाईँहरूले यहाँ ल्याएर राख्नुभयो भनेर गार्जेनसँग कुराकानी गर्दाखेरि वास्तवमा मेरो बच्चा चाहिँ अन्यत्र बिरामी हुन्थ्यो, तर इलाममा ल्याइसकेपछि बिरामी हुँदैन मेरो बच्चा, त्यो कारणले गर्दाखेरि मैले यहाँको रोजेँ भन्ने अवस्था पनि छ। र त्यो सम्भावना र त्यो अवस्था बोकेको जिल्लाका रूपमा नै लिन्छौँ हामी इलामलाई।
साँच्चै सम्बन्धित सरकारवालाहरूको भनाइलाई केन्द्रित गर्दै हामीले इलाम जिल्लामा रहेको एउटा विद्यालय पुग्दछौँ।
इलामलाई एउटा एजुकेसन हबको रूपमा विकास गर्न प्रयास गरिरहेको चियाबारीको काखमा रहेको एउटा विद्यालय हो जुबिल्यान्ड इलाइट एकाडेमी। कस्तो छ त जुबिल्यान्ड इलाइट एकाडेमीका पूर्वाधारहरू हेरौँ। इलाम जिल्लाको शिक्षा अन्य जिल्लाको मात्र नभई विदेशमा पाउने शिक्षाभन्दा कम शुल्कमा गुणस्तरीय शिक्षा प्रदान गर्ने धेरै विद्यालयहरू रहेको, हावापानीले प्रभावित एवं नेपाल र सिक्किम र दार्जिलिङ परापूर्व कालदेखिको सम्बन्धले पनि विदेशी विद्यार्थीहरू इलाममा आउने सम्भावना बढिरहेकोले र वातावरणीय हिसाबले उत्कृष्ट रहेकाले इलामलाई एजुकेसन हबको रूपमा विकास गर्न सकिने पर्याप्त पूर्वाधारहरू बनाउन सके यसलाई एजुकेसन हबको रूपमा साँच्चै विकास गर्न सकिने बताउनुहुन्छ पुनः जिल्ला शिक्षा अधिकारी।
त्यस पछाडि इलाम सदरमुकाम भएका विद्यालय, योभन्दा माथि उचाइमा रहेका विद्यालयहरू, अब त्यो हिसाबले हेर्दाखेरि अब यहाँका विद्यालयहरू अब थोरै जमिनमा थोरै एउटा चाहिँ खेल मैदान, अनि पहिलो कुरो त इलामको सम्पत्ति भनेकै यहाँको हावापानी रहेछ र यो हावापानीलाई चाहिँ एउटा शैक्षिक हबको रूपमा विकास गरेर यहाँका विद्यालय त्यो अनुसार विकास गर्ने भने बाहिरको विद्यार्थीहरू यद्यपि नेपालका अन्य जिल्लाको र त्यस पछाडि हेर्ने भने छिमेकी मुलुकका विद्यार्थीहरू पनि यहाँ ल्याउन सकिन्छ र कतिपय हाम्रा विद्यालयमा अहिले पनि छिमेकी मुलुकका विद्यार्थीहरू आएर पढिरहेको अवस्था छ। किन भन्दाखेरि त्यहाँको शिक्षाभन्दा यहाँको शिक्षा सरल हुन्छ, चाहिँ सस्तो हुन्छ र एउटा यस्तो जिल्ला अरू छैन जहाँ चाहिँ वर्षैपछि अन्तर्राष्ट्रिय खेलकुदका कार्यक्रम हुन्छ। अनि कस्तो सम्बन्धमा रहेछ भने अब नेपालको चाहिँ दार्जिलिङ र यो सिक्किम चाहिँ के रहेछ भने नाता सम्बन्धको, अब यहाँको छोरीचेली त्यहाँ दिने, त्यहाँको चाहिँ बिहा गरेर यहाँ ल्याउने, त्यसले गर्दाखेरि यी दुई बिचको चाहिँ एउटा नजिकको सम्बन्ध रहेछ। यो सम्बन्धले पनि के हुने रहेछ भन्दाखेरि शिक्षा, स्वास्थ्य, रोजगार लगायतका कुरामा त्यहाँको मान्छेहरू यहाँ आउने, यहाँको मान्छेहरू त्यहाँ जाने रहेछन् र तपाईँले उठाउनु भएको जुन इस्यु हो त्यो सम्भावना बोकेको ठाउँ यहाँ छ। र यहाँ इलाममा हेर्ने भने अब हाम्रो केही गाविसदेखि बाहेक अधिकांश चाहिँ चिसो ठन्डा किसिमको हावापानी, पर्यावरण, त्यो किसिमको वातावरण बोकेको ठाउँ भएकोले गर्दाखेरि हामीले त्यो अनुसारका चाहिँ विद्यालय स्थापना गर्ने, त्यो अनुसारका मापदण्डहरू पुरा गर्ने, त्यो अनुसारको क्वालिटी दिन सक्ने भने हामीहरूले चाहिँ के गर्न सक्छौँ भने ती विद्यार्थीहरूलाई आकर्षण गर्न सक्छौँ, जसको कारणले इलामको चाहिँ एउटा आम्दानीको स्तर मात्रै नभएर अब देशकै चाहिँ एउटा शैक्षिक गुणस्तरीय विद्यालय रहेको जिल्ला, अब गुणस्तर मेन्टेन गर्न सकेको जिल्ला, बाहिरी विदेशी विद्यार्थीहरूले आएर चाहिँ पठन पाठन गर्न सक्ने जिल्लाको रूपमा विकास गर्न सकिन्छ। विद्यार्थीले सबै कुराको अवसर विद्यालयमा पाउनुपर्छ, सबै कुरामा विद्यार्थीले सहभागिता पाउनुपर्छ र उसले चाहिँ व्यवहारिक शिक्षा सिक्नुपर्छ, अनि मात्रै उसले चाहिँ भोलि चाहिँ प्रगति गरेर जान्छ भन्ने मान्यतामा स्कुलको शिक्षण सिकाएर होल वातावरणलाई परिणत गर्ने काममा इलाम एक स्टेप अगाडि बढिसकेको अवस्था छ। तपाईँले जुबिलेन्टको लिनुभयो, कुराको नेतृत्व तहमा त्यही विद्यालयको बच्चाले पो अकुपाई गर्छ कि जस्तो अवस्थामा पनि विद्यालयहरू अगाडि बढेको स्थिति छ। तपाईँहरूले यो नवीन खोज र एउटा इलाममा यो सम्भावना देखेर जुन किसिमको एउटा कार्यक्रम थालन गर्नुभयो, यसको लागि धन्यवाद। र अब यो चाहिँ प्रचुर सम्भावना यहाँको चाहिँ एउटा धार्मिक, एउटा चाहिँ अब एउटा आध्यात्मिक हिसाब किताबले, धार्मिक हिसाब किताबले, यहाँको भौगोलिक हिसाब किताबले, यहाँको वातावरण हिसाब किताबले, हावापानीको दृष्टिकोणले चाहिँ यो शिक्षा स्वास्थ्यकोमा अत्यन्त राम्रो ठाउँ हो र जहाँ स्वास्थ्य राम्रो छ त्यहाँ शिक्षा फैलिँदो रहेछ। र यहाँ चाहिँ एक किसिमले हेर्ने बालबच्चा बिरामी नै हुँदैनन्, मान्छे कम बिरामी हुन्छन्, त्यो एउटा अध्ययन गरेर हेर्ने भने। अनि त्यसैले गर्दाखेरि पनि भोलि अभिभावकहरूको चाहना इच्छा कहाँ हुनसक्छ भन्दाखेरि यस्ता ठाउँमा बच्चाहरूलाई आवासीय रूपमा राखेर पठन पाठन गराउने हुनसक्छ र त्यो सम्भावना चाहिँ इलामको छ।
नववर्ष 2074 सालको पावन अवसरमा हाम्रा सम्पूर्ण शिक्षक, अभिभावक, विद्यार्थी एवं शुभेच्छुकमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। प्रधानाध्यापक जयप्रकाश चौधरी, लिटल स्टार माध्यमिक विद्यालय, लाहान। जुबिल्यान्ट इलाइट एकाडेमीको शिक्षण विधि, पूर्वाधार एवं चियाबारीको काखमा रहेको यो विद्यालय साँच्चै वातावरणीय हिसाबले उत्कृष्ट रहेको छ। उत्कृष्ट विद्यालय भएका कारणले हामीले जुबिल्यान्ट इलाइट एकाडेमीका सञ्चालकसँग यो छोटो कुराकानी गर्यौँ। यहाँहरूले जुन हामीले बुझ्दाखेरि तपाईँहरूको विद्यालयमा हेर्दा पनि अन्य विद्यालयभन्दा अलिक फरक खालको इन्भाइरोमेन्टहरू पनि देख्यौँ र यहाँहरूले जुन भनिराख्दाखेरि एउटा एजुकेसन हब बनाउनुपर्छ भन्ने खालको कुराहरू पनि सुन्यो। के हुनुपर्छ एजुकेसन हब हुनको लागि, के छ सम्भावना इलामको एजुकेसन हब बनाउनको लागि, के देख्नुहुन्छ यहाँ?
डेफिनेटली एजुकेसनल हब हुनुको लागि यहाँ के देखिन्छ भन्दाखेरि प्रायः जसो स्कुल्सहरू इलाममा मात्र नभएर सबै देशमा नै हामीले प्रायः जसो, सबै चाहिँ नभनौँ, केही स्कुल्सहरू कस्तो देखिन्छ भन्दाखेरि रिजल्ट ओरिएन्टेड हुन्छ। र किन रिजल्ट ओरिएन्टेड भयो भन्दाखेरि कारण प्यारेन्ट्सको डिमान्ड रिजल्ट ओरिएन्टेड भएको कारणले गर्दाखेरि स्कुलको सबै सिस्टमहरू, सबै मेकानिजमहरू लास्टमा गएर चाहिँ त्यहाँनिर रिजल्ट ओरिएन्टेड डिमान्डमा गएर चाहिँ ठोकिएको हुन्छ, त्यहाँनिर गएर चाहिँ सकिएको हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि इलाम एउटा तपाईँको चाहिँ जोग्राफिकल एउटा भौगोलिक हिसाबले यहाँको चाहिँ वेदर, क्लाइमेट अनि यहाँनिरको चाहिँ तपाईँको चाहिँ एउटा इन्टरनेसनल बोर्डर भएको कारणले गर्दाखेरि थुप्रै कुराहरू बिचको चाहिँ विशेषता बोकेको छ एजुकेसनल हब हुनुको लागि। तर पनि अब यो जुन चाहिँ एउटा रिजल्ट ओरिएन्टेड सोचको कारणले गर्दाखेरि चाहिँ यसलाई एडुकेसनल हब हुनुबाट चाहिँ ठुलो ब्लकेडको रूपमा छ। तर यदि यहाँका स्कुल्सहरूले चाहिँ एजुकेसनल हबको एउटा क्राइटेरिया मिट गर्ने हो भने, जसमा चाहिँ बच्चाको एसएलसीको रिजल्टलाई मात्र फोकस नगरेर बच्चाको चाहिँ ओभरअल डेभलपमेन्टको लागि चाहिँ गर्ने खालके एक्टिभिटिज रहेको एजुकेसनल सिस्टम डेभलप गर्ने र त्यसलाई इम्प्लिमेन्ट गरेर इफेक्टिभली एक्जिक्युट गर्ने हो भने चाहिँ मलाई जहाँसम्म लाग्छ हामीले हाम्रो बच्चाहरू चाहिँ यहाँबाट दार्जिलिङ लानुपर्ने, नेपालको जग्गाको बच्चाहरू चाहिँ बरु यहाँनिर चाहिँ ल्याउनु सक्ने सम्भावना चाहिँ छ, जसको कारणले गर्दाखेरि पनि एजुकेसनल हब इस्टाब्लिस गर्नु सक्ने सम्भावना छ।
जस्तो भूषणजी, शिक्षा भनेको चाहिँ रिजल्ट ओरिएन्टेड मात्रै होइन भन्ने खालको कुरा गरिरहनु भएको छ र एउटा एजुकेसन हबको लागि पनि एउटा त्यो एउटा कन्सेप्टमा पनि त्यो मात्रै, त्यो सँगसँगै अरू धेरै कुराहरू रहन्छ।
राइट।
तपाईँकोमा चाहिँ जस्तो एजुकेसन हब बनाउनको लागि चाहिँ तपाईँले गर्नुभएका आधारहरू, तपाईँले गर्नुभएका अहिलेसम्म चाहिँ के गरिरहनु भएको छ यसलाई एजुकेसन हबको रूपमा विस्तार गर्नलाई? सुरुवात त आफै गर्नु पऱ्यो नि।
अघि मैले भने नि, सबै प्रायः जसो स्कुल चाहिँ रिजल्ट ओरिएन्टेड भएको कारणले गर्दाखेरि जो चाहिँ अलिकति चाहिँ तपाईँको इकोनोमिकल्ली चाहिँ तपाईँको चाहिँ लोवर मिडल क्लास र मिडल क्लास लेभलमा त्यो क्याटेगोरीमा पर्ने अभिभावकहरू, तर जो कन्सियसको लेभलमा चाहिँ होइन अलिकति माथि हुन्छ, जसले चाहिँ स्कुल एजुकेसन सिस्टम चाहिँ कस्तो चाहन्छ भन्दाखेरि चाहिँ त्यो एजुकेसन सिस्टमले उसको बच्चाको ओभरअल पर्सनालिटीलाई चाहिँ डेभलप गरिन लाओस्, उसको सोचदेखिको लिएर उसको चाहिँ ब्रेनदेखिको लिएर ब्रेनको डिफ्रेन्ट पार्ट्सदेखिको लिएर उसको मनदेखिको उसको ह्याबिट्सहरूलाई चाहिँ उसलाई चाहिँ डेभलप गर्ने खालको त्यो खालके चाहिँ सिस्टम भएको एडुकेसनल सिस्टममा भएको स्कुल्सहरू चाहिँ जसले खोज्छ त्यस्तो बच्चाहरूको प्यारेन्ट्स जसको चाहिँ तर अघिबाटै मैले भने जस्तो जसको पैसा चाहिँ इकोनोमिकली चाहिँ अलिकति कमजोर हुन्छन्, लोवर मिडल क्लास या त मिडल क्लास मान्छेहरू इकोनोमिकली होइन, त्यो क्लासको मान्छेहरूको लागि चाहिँ जस्तै यहाँनिर मैले देख्दाखेरि चाहिँ उनीहरूको लागि चाहिँ असाध्यै राम्रो हुन्छ, जहाँनिर चाहिँ तपाईँको चाहिँ महिनामा 8-9 हजार रुपियाँ हार्डली 10,000 9,000देखिको लिएर होइन 9,000 to 10,000 रुपिसभित्रमा चाहिँ उसको चाहिँ बच्चाको चाहिँ खानु बस्नुदेखिको लिएर पढाइ सढाइ सबै थोकहरू पनि हुन्छ। किन भन्दाखेरि तपाईँको उनीहरूलाई चाहिँ अलिक इकोनोमिकल्ली पनि त्यो कुराले चाहिँ सपोर्ट गर्छ होइन। अनि जस्तै यो रिजल्ट ओरिएन्टेडदेखिको भन्ने कुरा नै आफूमा वास्तवमा के भएको छ, एउटा ठुलो ब्लकेटको रूपमा चाहिँ एडुकेसनल हब डेभलप हुनु को कुरामा चाहिँ सबभन्दा ठुलो ब्लकेटको रूपमा चाहिँ तपाईँको चाहिँ यो रिजल्ट ओरिएन्टेड सोच नै भएको छ होइन।
रिजल्ट ओरिएन्टेड।
त्यसले गर्दा यसलाई पनि रिजल्ट पनि राम्रै निकाल्नुपर्छ, त्यो निकाल्नु हुँदैन भन्ने होइन, त्यसलाई पनि अलिकति राम्रै प्रकारले गरेर सही तरिकाले राम्रो रिजल्ट निकालेर प्लस बच्चाको ओभरअल डेभलपमेन्टलाई फोकस गर्ने हो र लोवर मिडल क्लास र मिडल क्लास मान्छेहरूले चाहिँ ले धान्नु सक्ने खालके फिस रेट या त हस्टेलको रेट चाहिँ यहाँनिर डेभलप के अरे गर्नु सक्ने हो भने मलाई जहाँसम्म लाग्छ नेपालभरिकै चाहिँ बच्चाहरूलाई चाहिँ हामीले यहाँनिर लिएर एउटा एडुकेसनल हबको रूपमा चाहिँ इलामलाई इस्टाब्लिस गर्नु पनि सक्ने सम्भावना प्रचुर मात्रामा देख्छु म आफै चाहिँ। हामीले चाहिँ स्कुलमा चाहिँ रिजल्ट ओरिएन्टेड मात्र नभएर हामीले चाहिँ बच्चाको चाहिँ उसको चाहिँ पर्सनालिटी डेभलप गर्ने खालको उसको चाहिँ अलराउन्ड डेभलपमेन्टको लागि चाहिँ हामीले डिफ्रेन्ट काइन्डको चाहिँ एक्टिभिटिजहरू क्लब्सहरू चाहिँ हामीले रन गरिरहेका छौँ, जसमा चाहिँ जस्तै म्युजिक क्लब रन गर्छौँ हामीले, स्पोर्ट्स क्लबहरू रन गर्छौँ होइन, तपाईँको मार्सल आर्ट क्लब्सहरू रन गर्छौँ। त्यहाँदेखिको गएर चाहिँ हामीले चाहिँ स्पिरिचुअल एक्टिभिटिजहरू चाहिँ स्कुलमा तपाईँको चाहिँ रन गरिरहेका छौँ होइन। अनि जस्तो हस्टेलको लागि स्पेसल विद्यार्थीहरूको लागि हस्टेलमा चाहिँ बच्चाहरूलाई चाहिँ अब बिहान बेलुकी चाहिँ उनीहरूलाई चाहिँ तपाईँको चाहिँ एउटा स्पिरिचुअल एक्टिभिटिजहरूमा इन्भल्भ गराउने गरिरहेका छौँ तपाईँको चाहिँ। त्यहाँदेखिको उता जस्तै स्कुलमै पनि तपाईँको चाहिँ एसयुपिडब्लु भन्ने club, socially useful productive works भन्ने एउटा हामीले क्लब रन गरेको छौँ, जसमा चाहिँ बच्चालाई सोसलाइज गर्ने होइन, बच्चाको चाहिँ तपाईँको चाहिँ उसको सोचमा परिवर्तन ल्याउने होइन, उसको चाहिँ मनमा परिवर्तन ल्याउने, उसको बानीमा चाहिँ परिवर्तन ल्याउने खालके, अनि त्यो प्रकारले चाहिँ सोसाइटीलाई कसरी हेल्प गर्नुपर्छ, हाम्रो सोसाइटीप्रतिको सोच कस्तो हुनुपर्छ, हाम्रो देशप्रतिको सोच कस्तो हुनुपर्छ भन्ने कुराहरू चाहिँ ऊमा चाहिँ त्यो सोच इन्टरनलाइज गर्नुको लागि, त्यो सोच चाहिँ ऊमा डेभलप गर्नुको लागि चाहिँ एसयुपिडब्लु क्लब रन गरिरहेका छौँ होइन। तपाईँको चाहिँ बच्चालाई चाहिँ physically fit, well manner, discipline कसरी हुनुपर्छ भन्ने कुरा, उसको हेबिटहरू कसरी डेभलप गर्नुपर्छ र बच्चा एकदम ग्राउन्डेड कसरी हुनुपर्छ भन्ने कुराहरूको शिक्षा दिनुको लागि, यो सोचबाट उसलाई शिक्षा दिनुको लागि चाहिँ हामीले चाहिँ स्कुलमा मार्सल आर्टहरू डेभलप गरिरहेका छौँ, मार्सल आर्ट क्लबहरू चाहिँ रन गरिरहेका छौँ। त्यहाँदेखिको चाहिँ गएर चाहिँ तपाईँको चाहिँ म्युजिक क्लबमा अघि मैले भने तपाईँको चाहिँ यहाँनिर चाहिँ गिटार क्लास हामी चाहिँ बच्चालाई गरिरहेका छौँ होइन। अब यो कुराहरूले चाहिँ अब बच्चाको उनीहरूको सोच र उनीहरूको चाहिँ पर्सनालिटी सेप गर्नुमा मात्र नभएर उनीहरूलाई चाहिँ भोलिको दिनमा चाहिँ स्कुल आउने वातावरण पनि अझै सहज बनाइदिन्छ। त्यसले गर्दाखेरि त्यति मात्र नभएर फेरि अर्को अझै यसको थप चाहिँ के छ भन्दाखेरि बच्चा चाहिँ स्कुलबाट घरमा जाँदाखेरि तपाईँको चाहिँ उसलाई के हुन्छ भन्दा चाहिँ उसलाई केही आउँछ भने चाहिँ idle mind is a devil's workshop भनेर भन्छ इङ्ग्लिसमा चाहिँ, तपाईँको चाहिँ खाली दिमाग चाहिँ शैतानले काम गर्ने घर हो भनेर भन्छ होइन। त्यसले गर्दाखेरि उनीहरू जब स्कुलबाट जान्छ त्यति बेला उनीहरू आइडल हुन्छ, केही पनि हुँदैन, दिनभरि स्कुलमा पढिकन गएको हुन्छ। त्यसले गर्दा उसलाई पनि केही रिक्रिएसनल कुराहरूको चाहिँ जरुरत हुन्छ, उसलाई चाहिँ केही कुराबाट चाहिँ त्यो अघि दिनभरि पढेको थकान, सोचको थकानबाट चाहिँ उसलाई दिमागको थकानबाट चाहिँ उसलाई चाहिँ त्यहाँनिरबाट निकाल्न सक्ने केही हुन्छ। त्यति बेला चाहिँ उसले यदि गिटार क्लास गरेछ या त मार्सल आर्ट गरेछ या त उसले चाहिँ बास्केटबल क्लबमा जोइन गरेछ या त अन्य एक्टिभिटिजहरूमा गरेछ भने चाहिँ उसले त्यो कुरामा आफूलाई इन्भल्भ गर्छ, इङ्गेज राख्छ त्यति बेला। त्यसले गर्दा उसलाई चाहिँ नराम्रो कामहरूबाट गर्नु, विकृतिबाट पनि उसलाई चाहिँ विसङ्गति या त बिग्रिनुहरूबाट पनि उसलाई बचाउँछ। र त्यसले गर्दाखेरि पनि प्लस त्यति मात्र नभएर उसले चाहिँ भोलिको दिनमा फेरि स्कुल आउने पनि उसमा चाहिँ एक किसिमको के हुन्छ, उसको जागर चल्छ त्यो खालको क्लब्सहरूले चाहिँ। र यसको यति मात्र नभएर चाहिँ उसलाई चाहिँ उसको पर्सनालिटी नै डेभलप गर्नु सक्छ, जसको कारणले गर्दाखेरि चाहिँ एक दिन उसलाई चाहिँ एउटा हेल्दी सिटिजनको रूपमा चाहिँ ऊ आफूले आफूलाई चाहिँ बनाउनु पनि ऊ सक्षम, उसलाई चाहिँ सजिलो हुन्छ।
जस्तो यहाँले चाहिँ एउटा एजुकेसन हब बनाउनको लागि चाहिँ एउटा जुन खालको एउटा पहल गर्नुभएको छ, सुरुवात गर्नुभएको छ, त्यही खालका जुन एक्टिभिटिजहरू एउटा हामीलाई देख्दा पनि अचम्म लाग्छ, त्यसै खालको गर्नुभएको छ। अब चाहिँ यो तपाईँको जुन एउटा सुरुवातको कुरालाई चाहिँ अब यसलाई साकार बनाउनको लागि चाहिँ के तपाईँ एक्लैले सम्भव होला त यो एजुकेसन हब बनाउने कुरा? कसरी सपोर्टको अपेक्षा गर्नुभएको छ? स्थानीयसँगको सपोर्ट, इलामवासीको सपोर्ट अथवा सम्बन्धित निकायको सपोर्टको अपेक्षा कसरी गर्नुभएको छ यहाँले?
यसको लागि चाहिँ तपाईँको अब म आफ्नो तर्फबाट चाहिँ के भन्नु चाहन्छु भन्दाखेरि यसलाई तिनटै तहबाट चाहिँ गर्नुपर्ने हुन्छ। एउटा कुरो चाहिँ के छ भन्दाखेरि अभिभावक फर्स्टमै सर्वप्रथम त अभिभावकले आफ्नो जुन चाहिँ डिमान्ड छ स्कुलबाट, जस्तै अघि नै पनि मैले भने फेरि अझ एकपल्ट भन्छु, अभिभावकको डिमान्डै रिजल्ट ओरिएन्टेड छ। त्यसो भएको कारणले गर्दाखेरि स्कुलले कुनै पनि सिस्टम, एडुकेसनल सिस्टम चाहिँ सेट गर्दाखेरि उसले प्यारेन्ट्सको डिमान्डलाई मिट गरिकन गर्ने हो, प्यारेन्ट्सको डिमान्डलाई चाहिँ एड्रेस गरिकन चाहिँ उसले एजुकेसनल सिस्टम सेट गर्छ। त्यसले गर्दाखेरि अब यहाँनिर उसको रिजल्ट ओरिएन्टेड मात्र डिमान्ड भने स्कुलले पनि अब एडुकेसनल सिस्टम चाहिँ खालि के छ रिजल्ट ओरिएन्टेडलाई नै आधार गरेर त्यो डिमान्डलाई खालि एड्रेस गरेर चाहिँ सेट गर्दाखेरि बच्चाको सोच जुन चाहिँ छ डेभलपमेन्ट चाहिँ एकदम खुम्चिकन गइरहेको अवस्था छ यहाँनिर। त्यसले गर्दाखेरि फर्स्टमा चाहिँ प्यारेन्ट्सले चाहिँ आफ्नो डिमान्ड चाहिँ डेफिनेटली मेरो बच्चालाई चाहिँ भोलिको दिनमा चाहिँ एउटा चाहिँ हेल्दी सिटिजन, एउटा चाहिँ गतिलो बलियो दह्रो मान्छे चाहिँ एउटा नागरिक बनाउँछु भन्ने खालको सोच र त्यसको लागि त्यो बनाउनुको लागि चाहिने खालको एडुकेसनल सिस्टम भएको डिमान्ड चाहिँ स्कुललाई गरिदियो भने डेफिनेटली स्कुललाई पनि कर लाग्छ र त्यो खालको एडुकेसनल डिमान्ड भएको स्कुल रन गर्छ, जसको कारणले गर्दा चाहिँ हामीले चाहिँ धेरै बलियो शक्तिशाली नागरिकहरू चाहिँ उत्पादन गर्नु सक्छौँ। पहिलो तहमा चाहिँ त्यो। दोस्रो तहमा चाहिँ डेफिनेटली यहाँ रहेका जति पनि जस्तै नागरिक समाजका अगुवाईहरू हुनुहुन्छ इलाममा रहेका, त्यहाँदेखि यहाँ चाहिँ शिक्षा डिपार्टमेन्ट भयो, त्यहाँदेखिको चाहिँ अनि योसँग जोडिएका व्यक्तिहरू भयो, इभन अन्य पब्लिकहरू पनि जसले चाहिँ अब बिजनेसम्यानहरूदेखिको लिएर सबैले चाहिँ यो कुरामा चाहिँ एउटा पोजिटिभ सोच चाहिँ डेभलप गरिदिएर हुन्छ, नहुने भन्ने कुरो केही पनि छैन। र यसको लागि चाहिँ हामीले चाहिँ कलेक्टिभ यसको चाहिँ एफोर्टको चाहिँ जरुरत छ र यसमा चाहिँ हामी सबैजना चाहिँ लागि पर्नुहुन्छ। कतिजनाले चाहिँ यो कुरा चाहिँ कन्भिन्स गराइदिनु सक्नुहुन्छ भने कतिजनाले चाहिँ पोजिटिभ सोचेर मात्र पनि चाहिँ यो कुरालाई सपोर्ट हुनसक्छ। र जसले चाहिँ यो खालको एडुकेसनल हबको क्राइटेरियालाई मिट गर्नुको लागि जस्तै अघि पनि कुरा भयो, डेफिनेटली ओभरअल डेभलपमेन्ट हुने खालके बच्चालाई गराउने खालके एडुकेसनल सिस्टम रहेको स्कुल्सहरूले चाहिँ डेफिनेटली त्यो खालके चाहिँ स्कुल भयो भने चाहिँ एडुकेसनल हबको सम्भावना बढिकन जान्छ भन्ने कुरा भयो। त्यसले गर्दाखेरि त्यस्तो प्रकारको स्कुल्सहरूलाई चाहिँ सपोर्ट गरिदियो भने अनि त्यो खालके स्कुल्सको चाहिँ फेरि अरू स्कुल्सहरूलाई पनि त्यसरी चाहिँ शिक्षाले चाहिँ इन्करेज गरिदियो भने अरू स्कुल्सहरूलाई पनि त्यसो गर्नुमा जस्तै शिक्षा कार्यालयले चाहिँ त्यो गर्नु सक्छ भने जस्तै अब अर्को तहमा चाहिँ जस्तै नेपालभरिकै जति पनि नागरिकहरू मान्छेहरू हुनुहुन्छ जसले चाहिँ आफ्नो बच्चाहरू चाहिँ अन्य अन्य जग्गा लगेर चाहिँ स्कुल लेभलमा गरेको छ, त्यसले चाहिँ इलामलाई विश्वास गरिदिनु पऱ्यो होइन, इलामको स्कुल्सहरूलाई चाहिँ विश्वास गरिदिएर चाहिँ अब स्पेसली लोवर मिडल क्लास र मिडल क्लासका जसको चाहिँ जसले चाहिँ अब 8-9 हजार एकदमै सस्तोमा चाहिँ एकदम कम दाममा पनि उहाँहरूले चाहिँ आफ्नो बच्चालाई क्वालिटी एजुकेसन दिनु चाहनुहुन्छ भने उहाँहरूले चाहिँ हामीलाई विश्वास गरिदिनु पऱ्यो र यहाँ इलामको स्कुल्सहरूमा चाहिँ ल्याइदिनु पऱ्यो। र यदि यो सबै तिनटै तहबाट चाहिँ यी सब कुराहरू हुने हो भने मलाई जहाँसम्म लाग्छ हामीले जुन चाहिँ यो एडुकेसनल हबको लागि सुरु गरेको पहल भोलिको दिनमा चाहिँ हाम्रो सपना भनौँ, यो पहल चाहिँ भोलिको दिनमा चाहिँ साकार हुन्छ।
अन्त्यमा टेलिभिजन हेरेर बस्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई यसरी मौका दिनुभएकोमा र आफ्नो कुरा राख्नु दिनुभएकोमा पहिला त हजुरहरूलाई एनटिभी प्लसको सम्पूर्ण क्रु मेम्बरहरूलाई आन्तरिक हृदयबाट म धन्यवाद दिन चाहन्छु। र दोस्रोमा चाहिँ डेफिनेटली जुन किसिमको चाहिँ एडुकेसनल हब बनाउने इलामको जुन चाहिँ सपना छ त्यो सपनालाई साकार गर्नुको लागि चाहिँ हामी एक दुईजना व्यक्तिले मात्र पहल गरेर हुँदैन, यसको लागि चाहिँ सबै मान्छेहरूले चाहिँ यसलाई चाहिँ एकदम भित्र हृदयबाट नै यसलाई सपोर्ट गर्नुपर्ने हुन्छ। यस कलेक्टिभ एफोर्टको जरुरत छ यसको लागि। त्यसले गर्दाखेरि चाहिँ एकदम मनभित्रबाट यो हुन्छ भन्ने सोच लिएर, एउटा पोजिटिभ सोच लिएर चाहिँ अनि मैले मेरो आफ्नो तर्फबाट यो कुरा हुनुको लागि के के गर्नुपर्छ, के के बोल्नुपर्छ, कसरी सोच्नुपर्छ भन्ने खालको कुरा आफ्नो आफ्नो जिम्मेवारी लिएर चाहिँ त्यो जिम्मेवारी वहन गरिदिनुहुन्छ भन्ने पनि मैले आशा राखेको छु। धन्यवाद।
यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ हजुरलाई पनि।
हस्। नववर्ष 2074 सालको पावन अवसरमा हाम्रा सम्पूर्ण शिक्षक, अभिभावक, विद्यार्थी एवं शुभेच्छुकमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। प्रधानाध्यापक जयप्रकाश चौधरी, लिटल स्टार माध्यमिक विद्यालय, लाहान। शिक्षासँग सरोकार राख्ने नागरिक समाजसँगको कुराकानी होस् अथवा जिल्ला शिक्षा अधिकारीसँगको कुराकानी होस् अथवा विद्यालय सञ्चालकहरूसँगको कुराकानी होस्, साँच्चै उनीहरूको चाहनालाई हेर्ने र उनीहरूको योजनालाई बुझ्ने हो भने इलामको वातावरणले इलामलाई एउटा एजुकेसन हबको रूपमा विकास गर्न सक्यो। हवस् त, आजलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो?
अहिलेलाई क्यामेरामा सहयोग गर्नुहुने प्रकाश रेग्मीसहित म कार्यक्रम प्रस्तुता गोकुल काफ्ले कार्यक्रम प्रमोसनबाट बिदा माग्दछु। नमस्ते।